अध्यक्षज्यू, यस विद्यालयका अध्यक्ष, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि, तपाई हामीले हालेको मतको मात्रै नभएर मनको समेत प्रतिनिधि रूपा गाउँपालिकाका आदरणीय प्रमुखज्यू, त्यस्तै प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण मान्य गुण्य हाम्रो अतिथिज्यूहरू, आदरणीय अभिभावक एवं प्रिय विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र समृद्ध रूपा क्लबको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। विद्यालय जन्मिएर 48 वर्ष पुगिसकेछ। हामीभन्दा धेरै वसन्त पार गरेको यस विद्यालयलाई सुझाव दिन पर्ने कुराहरू असाध्यै कम छन्, धेरै सुझाव दिनु केही छैन। यस विद्यालयमा म आज आउँदा तेस्रो चोटि आएको छु। 2064 सालमा विद्यार्थी आन्दोलनमा हुँदै गर्दा अनेरा सुबिउको तर्फबाट आएको थिएँ। आजभन्दा केही समय अगाडि तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री र विद्यालय पोसाक लिएर आएको थिएँ। आज यस महत्त्वपूर्ण समयमा आफ्नो भनाइराख्ने अवसर दिनुभएकोमा विद्यालयप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्नु केही छैन, पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ। हामी सामाजिक रूपमा हाम्रा अभियानहरूलाई अगाडि बढाउँदै गर्दा रूपा गाउँपालिकाका सम्पूर्ण विद्यालयहरूमा समृद्ध रूपा क्लब पुग्दै गर्दा किन पुग्यो होला समृद्ध रूपा क्लब विद्यालयमा भन्ने केही प्रश्नहरू उठेका छन्। म तपाईँहरूलाई समृद्ध रूपा क्लब विद्यालयमा किन पुग्यो भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। म पनि यही भूमिको मान्छे हो, यही भूमिको एउटा युवा, आधा पेट मकै आधा पेट भोकै गर्दै कैयौँ ठाउँमा टालेका विद्यालय पोसाक लागेर पढेको एउटा विद्यार्थी, त्यो टालेका कपडा र भोको पेटले पढ्दाखेरिको पीडा के हुन्छ मैले राम्रोसँग बुझेको छु। भोको पेट र टालेको कपडाको पीडा के हुन्छ मैले राम्रोसँग बुझेको छु। त्यस अर्थमा मेरो नेतृत्वको समृद्ध रूपा क्लब तपाईँहरूको बिचमा आइराखेको छ। तपाईँहरूका छोराछोरी प्रिय विद्यार्थी भाइ बहिनीहरूमा मैले यो रूपाको मात्रै उज्यालो भविष्य देखिराखेको छैन। यस विद्यार्थी भाइ बहिनीहरूमा मैले यो देश हाँक्न सक्ने क्षमता देखिराखेको छु। तपाईँहरूसँग तपाईँहरूको अनुहारमा त्यो क्षमता झल्किराखेको छ। त्यो तपाईँहरूको अनुहारमा झल्किएको क्षमता उजागर गर्नका निमित्त, तपाईँहरूलाई प्रोत्साहन गर्नका निमित्त, यो देश तपाईँहरूले हाँक्नुपर्छ भन्ने तपाईँहरूलाई हौसला प्रदान गर्नका निमित्त तपाईँहरूका बिचमा म केही कापी कलम र केही विद्यालय पोसाक लिएर आउने गरेको छु। यस बिचमा हामीले भनेका छौँ, रूपा गाउँपालिकाको वडा नम्बर 6 को सूर्योदय आधारभूत विद्यालयबाट सुरु गरेको अभियान हामीले अस्ति गाउँफर्क आधारभूत विद्यालयसम्म गरेका छौँ। हामी यसरी गर्दै जाने क्रममा रूपा गाउँपालिकाका 3100वटा विद्यालयमा पुग्दै गर्दा हामीले फेरि भनेका के छौँ भने हामी विद्यार्थी भाइ बहिनीहरूको मात्रै हकमा काम गर्दैनौँ। तपाईँहरूलाई प्रोत्साहन गरेर यो रूपा लगायत यो देश नै हाँक्न सक्ने उद्देश्यले तपाईँहरूलाई प्रोत्साहन गर्दै यो समाजका विकृति विसङ्गतिका विरुद्ध पनि हामी हाम्रा आवाजहरू बुलन्द गर्नेछौँ, हाम्रा अभियानहरू चाल्नेछौँ। तपाईँहरूलाई मैले भनेको छु, रूपा गाउँपालिकाको कुनै पनि नागरिक पैसा नभएका कारणले अकालमा मर्न पर्ने छैन। मैले जम्मै प्रत्येक वडामा गएर बोल्ने गरेको छु, तपाईँहरूको उपचारको ग्यारेन्टी हामी लिन्छौँ। कुनै पनि पढ्ने उमेर समूहको विद्यार्थी हुने उमेर समूहको रूपा गाउँपालिकाको भाइ बहिनीहरूले पैसै नभएका कारणले जङ्गलमा गएर घाँस काट्न पर्ने, जङ्गलमा गएर बिहा वस्तु चराउन पर्ने यस्तो घटनाहरूको हामी अन्त्य गर्नेछौँ। कम्तीमा तपाईँहरूलाई साक्षर बनाउनका निमित्त एसईसम्म पढाउने जिम्मा समृद्ध रूपा क्लबले लिन तयार छ। तपाईँहरूका बिचमा मैले भनेको छु। तपाईँहरूलाई फेरि पनि भोलिका दिनमा आज हामीले भनेका छैनौँ, हामी तपाईँहरूका तपाईहरुका बीचमा पटक पटक आइराखेका छौँ। हामीले यस विद्यालयमा कार्यक्रमको तयारी गर्दै गर्दाखेरि हामीले उहाँ तपाईहरुलाई बोलाएर दुःख दिएर गरेका थिएनौँ, हामी आफै आएका छौँ। त्यसर्थ भोलि तपाईहरुले के सम्झिनु होला भने जतिखेर तपाईहरुलाई समस्या पर्छ त्यतिखेर हामीलाई सम्झिनु होला, हामी तपाईहरुका घर दैलोमा आउन तयार छौँ। हामीले भनेका छौँ। हिजो हामीले विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालय पोसाक र शैक्षिक सामग्री दिँदै गर्दाखेरि तपाईहरुको विद्यालयको शैक्षिक गुणस्तर उकास्नका निमित्त समृद्ध रूपा क्लबले के भूमिका खेलिदिए हुन्थ्यो भने जस्तो लाग्छ। तपाईहरुसँग अन्तर्क्रिया गर्न हामी तयार छौँ। त्यसका निमित्त विद्यार्थी भाइ बहिनीहरूले छातीमा हात राखेर पढ्नुहोस्। तपाईहरु यो रूपा गाउँपालिका मात्रै नभएर कास्की जिल्ला टप गर्ने उद्देश्य राख्नुहोस्। तपाईहरुको बुवा आमाको एक रुपियाँ खर्च नहुने गरी तपाईहरुको सम्पूर्ण जुत्ता, मोजा, झोला, कपडा के के चाहिन्छ रूपा क्लबले दिन तयार छ। तपाईहरु तयार हुनुहोस्, यो जिल्ला हाँक्न तयार हुनुहोस्। कम्तीमा यो गाउँपालिका अहिले हाँकेर देखाउनुहोस्। यो गाउँपालिकाको प्रथम तपाईहरु हुनुहोस्। त्यसका निमित्त मेरो सचिवज्यू यहीँ हुनुहुन्छ। सचिवज्यूले भन्दै गर्दाखेरि समृद्ध रूपा क्लबले तपाईँको गाउँफर्क माविमा कार्यक्रम गर्न पर्यो भन्दै गर्दाखेरि सबैभन्दा धेरै कोही खुसी भएको थियो भने म आफै भएको थिएँ होला। किनभने म पनि तपाईँहरू जस्तै भूगोलको एउटा विद्यार्थी थिएँ। कोही बेला तपाईँहरू जस्तै तपाईँहरूको आज आङमा कसैको पनि फाटेको ड्रेस थिएन, तर हामी हरेक दिन फाटेको ड्रेस लाएर विद्यालय जाने गर्थ्यौँ। हरेक दिन हामी आधा पेट खाएर विद्यालय जाने गर्थ्यौँ। त्यति दुःख गरेर एउटा पढेको विद्यार्थी मैले, त्यही भएर मेरो नेतृत्वको क्लबले हामी कसैलाई अरू अरू मनोरञ्जनात्मक कार्यक्रमहरू हामीले गर्न सकेनौँ। हामीले गर्न सक्यौँ विद्यार्थी भाइ बहिनीका हितमा गर्छौँ, हामीले गर्न सक्यौँ आम नागरिकका हितमा गर्छौँ। खालि तपाईँहरूले सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, आशीर्वाद दिनुहोस्। काम गर्ने उत्साह हामीसँग छ। हाम्रो उत्साहलाई तपाईँहरूले अझै के गरेर हाम्रो उत्साहलाई इन्टु गरेर गुणन गरेर बढाइदिन मिल्छ, त्यो उत्साह बढाइदिने अभियानमा तपाईँहरूले हामी हिँड्दै गर्दाखेरि बाटोमा तपाईँहरूले आशीर्वाद दिनुहोस्। असाध्यै धेरै तपाईँहरूसँग बढी अपेक्षा गरिएछ भने एक घान मकै र 2 गिलास मोहीको अपेक्षा गरिएला, त्यहाँभन्दा ठुलो तपाईँहरूसँग हामी केही अपेक्षा गर्दैनौँ। तर हामी तपाईँहरूको अप्ठ्यारोमा, हरेक अप्ठ्यारोमा तपाईँहरूका बिचमा आउने र त्यो अप्ठ्यारोलाई अगाडि बसेर तपाईँहरूको त्यो अप्ठ्यारोको सहजीकरण गर्ने, त्यसलाई सहज बनाउने उद्देश्य हामीले लिएका छौँ। यस अभियानमा रूपा क्लबको सचिव यहीँ हुनुहुन्छ नीलकण्ठ रेग्मी, समृद्ध रूपा क्लबको सदस्य रमेश ओझा दाई हुनुहुन्छ। हामी यी साथीहरूलाई तपाईँहरूका बिचमा मैले सधैँ भन्ने गरेको छु, हामीसँग हाम्रो अभियानमा तपाईँहरूका टोल टोलमा हामी हाम्रा साथीहरू खटाउनेछौँ। अबको केही समयमा हामी समृद्ध रूपा क्लब वडा नम्बर 4 को पनि कार्य समिति छिट्टै बनाउनेछौँ। त्यस अभियानमा पनि तपाईँहरूको रचनात्मक सहयोगको अपेक्षा गर्दै भोलिका दिनमा आज गरेका भन्दा अझै धेरै गुणात्मक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूको उज्यालो भविष्यको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्ते।